सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र सुरु गरौँ। आर्थिक वर्ष सकिन लाग्दा पनि विकास बजेट सन्तोषजनक खर्च नभएको सम्बन्धी प्रसङ्गबाट। आर्थिक वर्ष सकिन 1.5 महिना मात्र बाँकी रहँदा मध्य प्रदेश सरकारको विकास बजेट खर्चको अवस्था निराशाजनक देखिएको छ। चालु आर्थिक वर्ष 81-82 को 29 वैशाखसम्ममा प्रदेश सरकारको कुल बजेटको 14.80% मात्रै खर्च भएको छ। चालु आर्थिक वर्षमा प्रदेश सरकारको बजेट 41 अर्ब 93 करोड 38 लाख 20 हजार रहेको छ। प्रदेशको तथा लेखा नियन्त्रक कार्यालयका अनुसार 29 वैशाखसम्म चालुतर्फ 29.74% र पुँजीगततर्फ 8% मात्र बजेट खर्च भएको छ। मधेसका अर्थमन्त्री सुनिल कुमार यादवले केही कामहरू सुरु भए पनि रकम निकासा नहुँदा विकास खर्च कम देखिएको बताउनुभयो। अपेक्षा अनुसार बजेट खर्च नभएको स्वीकार गर्दै उहाँले बजेट बनाउने बेलामा हामी थिएनौँ र बजेट वक्तव्यमा केही कमी कमजोरीहरू थियो, त्यसलाई सच्याउन संकल्प प्रस्ताव पारित भएपछि विकास निर्माणको कामहरू भइरहेकोले अब खर्च ह्वात्तै बढ्ने बताउनुभयो। कर्मचारीको अभाव अनि बजेट कार्यान्वयनको लागि आवश्यक कार्यविधि पनि बनाउन ढिलाइ भएकोले पनि बजेट खर्च कम देखिएको मन्त्री यादवको भनाइ छ। प्रदेशका अर्थ मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार 29 वैशाखसम्म प्रदेश सभा सचिवालयले 44.75%, प्रदेश लोकसेवाले 46.75% र मुख्य न्यायाधिवक्ता कार्यालयले 44.656% रकम खर्च गरेको छ। त्यस्तै मुख्यमन्त्री तथा मन्त्री परिषदले 16.56%, अर्थ मन्त्रालयले 31.71%, उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयले 7.11%, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको 12.53% मात्रै बजेट खर्च भएको छ। ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालयले 14.37%, गृह सञ्चार तथा कानुन मन्त्रालयले 16, वन तथा वातावरण मन्त्रालयले 38.73, भौतिक पूर्वाधार मन्त्रालयले 9.47, खेलकुद तथा समाज कल्याण मन्त्रालयले 1.40% बजेट खर्च गरेका छन्। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार खेलकुद तथा समाज कल्याण मन्त्रालयले सबैभन्दा कम बजेट खर्च गरेको छ। त्यस्तै शिक्षा तथा संस्कृति मन्त्रालयले 14.19, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 23.40, श्रम तथा यातायात मन्त्रालयले 18.47 र प्रदेश नीति तथा योजना आयोगले 42.86% बजेट खर्च गरेका छन्। मध्य प्रदेश अर्थ मन्त्रालयका तत्कालीन मन्त्री विजय कुमार यादव, बागमती नगरपालिका सर्लाहीका निलम्बित मेयर भरत कुमार थापा विरुद्ध फेरि अर्को भ्रष्टाचार मुद्दा दर्ता भएको छ। 30 करोड गैर कानुनी अनुदान दिने लिने विरुद्ध अख्तियारले उनीहरू समेत 8 जनालाई भ्रष्टाचार मुद्दा दायर गरेको हो। मुद्दा दायर हुनेमा बागमती नगरपालिकाकी निलम्बित उपमेयर लीला कुमारी मोक्तान, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, मध्य प्रदेश अर्थ मन्त्रालयका तत्कालीन कानुन अधिकृत गोकुल भुजेल समेत छन्। मेयर थापा यसअघि पनि भ्रष्टाचार र अकुत सम्पत्ति आर्जनको मुद्दा खेपिरहेका छन्। मेयर र उपमेयर माओवादी केन्द्रका हुन् भने पूर्व अर्थमन्त्री यादव जसपा नेपालका हुन्। अख्तियारका अनुसार पूर्व मन्त्री यादवसँग 29 करोड 79 लाख 86,135 बिगो दावी गरिएको छ। मेयर उपमेयरसँग 56 करोड 71 लाख 7,292 बिगो दावी माग गरिएको छ। मन्त्रालयका कानुन अधिकृत भुजेलसँग 29 करोड 79 लाख 86,135 रुपियाँ, नगरपालिकाका इन्जिनियर निरञ्जन लामिछानेसँग 10 करोड 14 लाख 95 हजार, हाल निलम्बित इन्जिनियर सागर पौडेलसँग 46 करोड 56 लाख 12,292, लेखा अधिकृत विश्वराज पोखरेलसँग 56 करोड 3 लाख 34,404 रुपियाँ बिगो माग दावी गरिएको अख्तियारका प्रवक्ता राजेन्द्र पौडेलले जानकारी दिनुभयो। तत्कालीन इन्जिनियर निरञ्जन लामिछाने, सागर पौडेल, लेखा अधिकृत विश्वराज पोखरेल, मेयर, उपमेयर, प्रशासकीय अधिकृत सहित यी सबै कर्मचारी र यसअघिकै भरतताल भ्रष्टाचार प्रकरणमा मुद्दा दर्ता भएपछि निलम्बित छन्। सर्लाहीका बागमती नगरपालिका 4 र 12 को उक्त परियोजना सर्लाहीको वन क्षेत्र अतिक्रमण गरी डुङ्गा गिटी बालुवा माटो गैरकानुनी रूपमा उत्खनन गरी माछा पोखरी बनाउने भनेर संघ प्रदेश सरकार समेतको करोडौं रकम खर्चेर गैरकानुनी संरचना बनाएकोमा अख्तियारले मुद्दा दर्ता गरेको हो। मध्य प्रदेशको स्थानीय तहमा आर्थिक अराजकता मौलाइँदै गएको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 62औं लेखा परीक्षणको स्थानीय तहमा आर्थिक अराजकता मौलाउँदै गएको देखिएको छ। महालेखा परीक्षकको कार्यालयले मध्य प्रदेश प्रमुख कार्यालय।
प्रदेशको कार्यालयले आर्थिक वर्ष 2080-81 को लेखा परीक्षणको प्रतिवेदनमा आर्थिक अराजकता बढ्दै गएको देखाएको छ। 3 स्थानीय तहमध्ये बढी बेरुजु अन्य तहभन्दा स्थानीय तहको रहेको महालेखाको प्रतिवेदनमा छन्। जसअनुसार यस आर्थिक वर्षमा संघ सरकार अन्तर्गत 1.54% बेरुजु हुँदा प्रदेश अन्तर्गत 1.36% बेरुजु देखिएको छ। यी दुवै तहभन्दा बढी स्थानीय तहको 2.26% बेरुजु रहेको छ। 753 स्थानीय तहमध्ये बेरुजु भने उच्च स्तरको बेरुजु मध्य प्रदेशका स्थानीय तहमै देखिएको छ। 10% भन्दा बढी बेरुजु हुने पालिकामा सबै पालिका मध्य प्रदेशका मात्र रहेका छन्। सिरहा प्रहरीले ठूलो परिणाममा लागू औषध खैरो हिरोइन र नगदसहित पक्राउ परेका दाजु बहिनी आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा लाहान नगरपालिका 22 का 32 वर्षीय दिनेश कुमार यादव र उनकी बहिनी 26 वर्षीय किरण कुमारी छन्। उनीहरूबाट 55,22,983 रुपियाँ नगद र खैरो हिरोइन जस्तो देखिने पदार्थ प्लास्टिक सहित 208.90 ग्राम तथा प्लास्टिक बाहेक 201 ग्राम बरामद गरिएको सिरहा प्रहरीले जनाएको छ। गोप्य सूचनाको आधारमा वैशाखमा 2 मा लाहान नगरपालिका 12 भोटोलिया टोलबाट पक्राउ परेका उनीलाई अझ सार्वजनिक गरिएको छ। पत्रकार सम्मेलनमा प्रहरी प्रवक्ता डीएसपी वीरेन्द्र पासवानले दिनेश लागू औषध मुद्दामै जेल सजाय काटेक पनि खुलेको जानकारी दिनुभयो। उहाँका अनुसार यादव 2080 साउन 12 मा प्लास्टिक सहित 4.4 ग्राम र प्लास्टिक बाहेक 3.6 ग्राम खैरो हिरोइनसहित पक्राउ परेका थिए। सो मुद्दामा असोज 24 गते पूर्वपक्षका लागि कारागार चलान भएकोमा अदालतको फैसला बमोजिम 6 महिना कैद भुक्तानी गरिएको खुलेको छ। सिरहाका प्रहरी प्रमुख एसपी अनन्तराम शर्माले बरामद रकम उनीहरूले खैरो हिरोइन बिक्रीबाट जम्मा पारेको खुलेको जानकारी दिनुभयो। उनले खैरो हिरोइन भारतबाट भित्र्याउने गरिएको छ। खुल्ला सिमानाको फाइदा कारोबारीले उठाउने गर्छन्। बरामद खैरो हिरोइन करिब 8 लाख भन्दा बढीको रहेको छ। प्रहरीका अनुसार प्रतिग्राम 4 देखि 5 हजार खरिद बिक्री हुन्छ। यस्तै बरियारपट्टि गाउँपालिका 3 बाट खैरो हिरोइनसहित पक्राउ परेका थप 2 जनालाई पनि सिरहा प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा औधी गाउँपालिका 2 का 20 वर्षीय कृष्ण कुमार यादव र 19 वर्षीय निरञ्जन राई छन्। उनीहरूबाट 710 मिलिग्राम खैरो हिरोइन बरामद भएको प्रहरीले जनाएको छ। त्यस्तै 16,38,370 रुपियाँ सहित पक्राउ परेका हुन्डी कारोबारीलाई पनि सार्वजनिक गरिएको छ। प्रहरीका अनुसार सिरहा नगरपालिका 2 बाट वाडा नम्बर 17 का सञ्जय कारक पक्राउ परेका छन्। सप्तरीको डाकेश्वरी नगरपालिकाका कर्मचारी निलम्बित भएपछि कार्यालय सञ्चालनमा समस्या उत्पन्न भएको छ। आर्थिक वर्षको उत्तरार्धमा भ्रष्टाचार मुद्दामा प्रमुख प्रशासकीय अधिकृत राम किशुन यादव सहित इन्जिनियर, लेखा अधिकृत, योजना फाटका अधिकृत सहित 7 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा आरोपपत्र दायर गरेपछि उनीहरू बुधबारबाट स्वतः निलम्बनमा परेका हुन्। प्रमुख प्रशासनिक अधिकारी, प्रविधि र लेखा तथा योजना कर्मचारीहरू एकैपटक निलम्बित भएपछि पालिका संरचनामा समस्या उत्पन्न भएको छ। एलईडी स्टिल लाइट जडानमा भ्रष्टाचार गरेको भन्दै अख्तियारले गत बुधबार प्रमुख प्रशासकीय अधिकृत यादव सहित 7 जना कर्मचारी र एउटा फर्म तथा तिनका सञ्चालक विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेको जनाइएको छ। अधिकृत यादव सहित इन्जिनियर द्वय कुलानन्द बिराजी, रमाकान्त चौधरी, सब इन्जिनियर सञ्जय कुमार यादव, योजना अधिकृत विनोद कुमार ठाकुर, लेखापाल अनिता पार, योजना शाखामा कार्यरत सहायक पाँचौं निकिता चौधरी, जीएस निर्माण सेवा र त्यसका प्रोपराइटर विजय कुमार यादव समेत उपर आरोपपत्र दायर गरेको छ। आर्थिक वर्ष 78-79 मा बजेट विनियोजन भई सो जडान कार्यको लागि ठेक्का दिएकोमा कमसल किसिमको स्ट्रीट लाइट खरिद तथा जडान गरी फर्जी बिल भरपाई बनाई नगरपालिकामा पेश गरी विनियोजित पुरै रकम असार मसान्तसम्ममा भुक्तानी लिँदी हिनामिना गरेको आयोगले जनाएको छ। प्रमुख प्रशासकीय अधिकृत सहित प्रमुखका फाँटका कर्मचारीहरू निलम्बनमा परेपछि अहिले प्रशासनका अधिकृत रमेश शाहलाई निलम्बित प्रमुख प्रशासकीय अधिकृत बनाइएको छ। उनलाई दैनिक कार्यालय सञ्चालन गर्ने अधिकार मात्र रहेको छ। सर्लाहीमा विवाहका लागि गरगहना बनाउने विषयमा सामान्य विवाद हुँदा एक पक्षले अर्को पक्षलाई सुँगुरको खोरमा बाँधेर कुटपिट गरेको घटना सार्वजनिक भएको छ। जिल्लाको पर्सा गाउँपालिका वार्ड नम्बर 5 बस्ने तस्लिम अन्सारीलाई सुँगुर बस्ने खोरमा थुनेर कुटपिट भएको छ। तस्लिम अन्सारीको छोरीको विवाहका लागि गरगहना बनाउने विषयमा शनिबार बिहान 10 बजेको समयमा स्थानीय सुनचाँदी पसले राजेन्द्र शाह सोनारसँग विवाद र धक्कामुक्की भएको थियो। घटना भएको केही समयमै सुनचाँदी व्यवसायी सोनारले स्थानीय केही व्यक्तिलाई लगाएर तस्लिम अन्सारीलाई सुँगुर बस्ने खोरमा थुनेर कुटपिट गरेको पीडितका छोरा कौसर अन्सारीको आरोप छ। यता घटनामा संलग्न रहेको आरोपमा सर्लाही प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा अन्सारी, उनका दाई मोहम्मद अन्सारी, राजेन्द्र शाह सोनार, सोनारका छोरा कमलेश शाह सोनार, राहुल कुमार महतो र पप्पू कुमार रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी सरोज राईले जानकारी दिनुभयो। डीएसपी राईले घटनाका कारण र यसमा संलग्नहरूबारे अनुसन्धान भइरहेको बताउनुभयो। अहिले उजुरी परेको छैन र उजुरी परेपछि हामी कानुनी प्रक्रियामा जान्छौँ। अहिले अनुसन्धान चलिरहेको डीएसपी राईले बताउनुभयो। कानुनभन्दा माथि कोही छैन, कानुन उल्लङ्घन गर्ने कार्य कुनै पनि हालतमा स्वीकार्य नहुने बताउनुभयो। अन्सारीलाई कुटपिट गरेको भिडियोहरू अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। आइतबार बसेको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्तावलाई सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। त्यसअघि बैठकमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रतिवेदनसहित राष्ट्रिय सभामा उत्पत्ति भएको उक्त विधेयकमाथि छलफल भएको थियो। छलफलका उठेका प्रश्नको जवाब दिँदै मन्त्री पन्तले विधेयक पारित हुनु सुदूरपश्चिमका लागि मात्र नभई देशका लागि उपलब्धि भएको बताउनुभयो। विधेयक नेपालमा स्वास्थ्य शिक्षा क्षेत्रको महत्त्वपूर्ण परिवर्तनको कोसे ढुङ्गा भएको उहाँले बताउनुभयो। मन्त्री पन्तले काठमाडौँदेखि कैलाली र कञ्चनपुरलाई नाघेर उपचारका लागि भारतको दिल्ली जाने लर्को विश्वविद्यालयको स्थापना पछि कैलालीको गेटामा रोकिने जिकिर गर्नुभयो। स्वास्थ्य जनशक्ति विदेशमै उत्पादन गरी स्वास्थ्य सेवाको पहुँच वृद्धि गर्ने उद्देश्यले सरकार उक्त विधेयक ल्याएको थियो। विधेयकमा नेपाल सरकारले चिकित्सक शिक्षा अध्ययन अध्यापन गराउन लागि चिकित्सा शिक्षा विश्वविद्यालय स्थापना र सञ्चालन गर्न सक्ने व्यवस्था गरिएको छ। विधेयक पारित भएसँगै कैलालीको गेटामा रहेको गेटा मेडिकल कलेज सञ्चालनमा दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने बाटो खुला भएको छ। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले सत्तारूढ दलहरू नेपाली कांग्रेस र नेकपा एमाले उपसभामुख इन्द्रा राणा मगरलाई जेठ महिनाभित्र हटाउने खोजेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै लाई जनजाति महिला भएकै कारणले उपसभामुख राणा मगरलाई हटाएर कांग्रेसका सांसदलाई उपसभामुख बनाउने तयारी गरिएको बताउनुभयो। उहाँले जनजाति भएकै कारण नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाइएको, जनजाति भएकै कारण ऊर्जा जलस्रोत तथा सिंचाई राज्यमन्त्री कान्छाराम तामाङलाई हटाइएको र मधेसी भएकै कारणले डाक्टर सङ्गीता कौशललाई सिनियर भएर पनि स्वास्थ्य सचिव नबनाएको बताउनुभयो। उहाँले कांग्रेसलाई जनजाति, मधेसी, थारू विरोधी भएको आरोप समेत लगाउनुभयो। अब